बडा रमाइलोसँग गइराखेका थिए। उहाँ पुगिसकेपछि त ए ब्राह्मणकी छोरी र छेत्रीको छोरीको मूल्याङ्कन गरे राजाले। बाहुनकी छोरी रङ्ग न ढङ्ग गति नगरास अखलक्क परेपछि न बनाउन जानुहोस् न तुल्याउनु न केही न केही। बाहुनी छोरी जति दाङ परेर बसिएका छन्। नरिसाएपछि धेरै बाहुनी नै देखेको छु, रिसाउँछ नि भन्ने डर छ फेरि। र अनि त्यहाँदेखि पछाडिबाट छेत्रीकी छोरी बडा चतुर ज्ञानी भएकी छ। अनि यसो विचार गरे राजाले, गोप्य तरिकाले तिनै छेत्रीका छोरीसँग राजाको सम्बन्ध प्रगाढ भएछ र तीन भाइ छोरा तिनी दासी बनाउन लगेकीपट्टि, दुई भाइ छोरा राजाको जब यस किसिमबाट विवाहित रानीपट्टि, यति भएपछि दुईटा छोरा र तिनटी यता देवयानीपट्टि दुई, शर्मिष्ठापट्टि तीन, तिनटा छोरा पाउन्जेलसम्म बाहुनकी छोरीलाई थाहा थिइरहन्छ, पत्तै रहन्छ। त्यहाँसम्म कि बाठी हुँदो रहेछ।